आज चाहिँ हामी सबैजना घुम्नु निस्केको घरबाट बाहिर। पानी परेर बिजोक रमाइलो भयो। भिडियो सुरुदेखि हेर्नुहोला। हाई एभ्रिवान, म चाहिँ बिहान उठिसकेको छु। अहिले म चाहिँ चतरामा छु नि त, चतरा मामा घरमा छु। अनि हाम्रो मामा घर चाहिँ यस्तो छ, पहाडको जस्तो टाढे घर छ। अनि म चाहिँ उठेर अनि तल गएर अनि धारामा गएर मुख धोएँ। अनि म त्यहाँ धारामा जाँदा चाहिँ तारा दिदीले लुगा धुनुको लागि भिजाउँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि म चाहिँ मुख धोएर यता बस्न आएँ। तारा दिदीले तातो पानी तताएर ल्याइदिनु भयो होइन। अनि तातो पानी खाइसकेर अनि म फेरि खेततिर हेर्नु गएँ। अनि त्यहाँ मिनाले चाहिँ यहाँ धान रोपिरहेको रहेछ। अनि किन रोपेको, अस्ति रोपिसकेको होइन भनेको, यो खाली खाली ठाउँमा चाहिँ अनि फेरि रोप्नु पर्ने अरे क्या। अनि तारा दिदीले नि म पनि रोप्छु भनेर अनि तारा दिदीले नै रोप्नुभयो। कति छिटो छिटो रोप्नु हुँदो रहेछ क्या तारा दिदीले चाहिँ। अनि फेरि हामी चाहिँ खेतको छेउमा अम्बक थियो होइन, अनि यो टिपेर खाने भनेर हामीले अनि टिप्नु थाल्यौँ। खै ल्याउनु तारा दिदी, म पनि टिप्छु, तपाईँलाई आउँदैन रहेछ भनेर फेरि मेरो पाला झारेको। अनि हेर न यहाँ प्रतीक चाहिँ फेरि म पनि रुखमा चढेर झार्छु भन्दैछ। मलाई चाहिँ डर लागेर चिप्लिन्छ नचढ भनेको, लास्टमा चढेरै झाऱ्यो होइन। अनि हामीले झारेको अम्बक टिप्ने चाहिँ फेरिमा उसले है। अनि फाइनली हाम्रो अम्बक चाहिँ यति भयो। अब यो धोएर अनि हामी चाहिँ सबैजना काटेर खाने भनेर यहाँनिर लिएर आएको छु धारामा। धोइसकेपछि अनि दाजुले म काटिदिन्छु भनेर भन्नुभयो। अनि अम्बक काटिसकेर खायौँ। मैले पनि अलिकति खान्छु भनेर थोरै खाएको होइन, अलिअलि मिठो रहेछ। अनि धेरै चाहिँ खाँदिनँ, मन पर्दैन फलफुल मलाई। त्यसपछि आज खाना पकाउने पालो चाहिँ सिर्जनाको भनेर तारा दिदीले भन्नुभयो। अनि मैले यो च्याउहरू केलाएँ, मैले खाना बनाएँ आज, किनभने हामी चाहिँ घुम्नु जानुपर्ने छ। अनि तारा दिदीले चाहिँ घरको सबै तनाहरू, सिरानीको खोलहरू धोइदिनु भएको छ। अनि लुगा सुकाउने ठाउँ चाहिँ दाजुले बनाइदिनु हुँदैछ। आज हामी चाहिँ बाहिर कोसी टापु घुम्नु जाने भनेर हाम्रो सबै फ्यामिलीको प्लान छ नि त। त्यही भएर बिहानदेखि उठेदेखि सबैजनाले काम गरेको छौँ। अनि हामी चाहिँ घुम्नु जाँदा यो आलु लाने आलुदम भनेर यहाँ तारा दिदीले पकाउनु हुँदैछ। मलाई चाख्नु लाउँदै हुनुहुन्थ्यो, मैले म चाख्दिनँ भनेर भने, मेरो भिडियो नगर है भन्दै हुन्थ्यो, त्यहाँदेखि मैले गरेँ। फाइनली अब हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ। अब चाहिँ हामी घुम्नु निस्केको सबैजना परिवारै। हाम्रो चाहिँ यहाँ कुकरमा चाम्रे बोकेर गएको छौँ। सबैजना फ्यामिली नै जाने भनेर हामीले एउटा अटो पनि बोलायौँ। अनि दुइटा स्कुटीमा गरेर सबैजना फ्यामिली नै गएको छौँ। जाने मान्छे चाहिँ हामी कतिजना थियौँ भने 10 जना थियौँ होला सबै टोटल गरेर। अनि त्यसपछि अब चाहिँ हामी घरबाट निस्किनु पर्ने हुन्छ, सबैजना भेला भइसकेको छ। अनि हामी चाहिँ बाटोमा भिडियो गर्दै गर्दै गएको छौँ। यस्तो राम्रो छ यो बाटो होइन, यो यहाँबाट छेउबाट कोसी पनि देखिन्छ होइन, जङ्गलको बाटो छ, कति राम्रो हेर्नु न हरियाली। अनि साइडबाट पनि खिच्नु तारा दिदी भनेको, कस्तो राम्रो कोसी पनि देखेको छ क्या यहाँ अहिले। अनि हामी चाहिँ कहिलेकाहीँ मात्र आउँछौँ नि त यता मामा घर, अब प्रायः जहिले आइराख्नु भ्याउँदैनौँ, त्यही भएर आएको बेला हामी चाहिँ घुम्नु जाउँ सबैजना भनेर अनि फ्यामिली नै बाहिर निस्केको छौँ। बाटोमा जाँदाखेरि यहाँनिर जाँदा जाँदै कस्तो पानी परेर अनि हामी चाहिँ एक ठाउँमा यहाँ बस्यौँ होइन, एकछिन बसेर अनि फेरि त्यहाँबाट निस्केको, फेरि जाँदा चाहिँ फेरि अर्को ठाउँमा पनि पानी पऱ्यो। फेरि यहाँनिर अनि सानो दोकान रहेछ, अनि यहाँनिर एकछिन हामी सबैजना बस्यौँ। अनि यहाँ बस्दा बस्दै हामीलाई चाहिँ यस्तो भोक लागिसकेको थियो होइन। अनि प्रतीकले चाहिँ कुरकुरे खाने भनेर अनि कुरकुरे खाँदैछ, अनि म पनि खान्छु तिम्रो भनेर मैले पनि उसको कुरकुरे चाखेँ। त्यसपछि फेरि चाउचाउ मगाउ त दुइटा भनेर फेरि दुइटा चाउचाउ ल्यायौँ। अनि चाउचाउ हामीले चाहिँ यहाँनिर बसेर खाएको छौँ। पानी परेर यस्तो बिजोग भएको छ कि हाम्रो यहाँ अर्काको दोकानमा बस्दा बस्दा त्यत्रो चाउचाउहरू खायौँ, पानीहरू खाएर पनि पानी नै रोकिने नामै लिँदैन। अनि यहाँ बस्दा बस्दा अनि त्यसपछि चाहिँ अलिक पानी रोकेला जस्तो भयो। अनि अब हामी कोसी टापु हिँडेको खासमा त, त्यही पनि अनि अब रात पर्न आँटेको थियो, त्यही भएर हामीले चाहिँ अब यहाँ पर पनि एउटा सानो बस्ने ठाउँ छ भनेर भन्नुभयो त्यहाँ दोकानको दिदीले। अनि लु त्यहीँ बसेर अनि खाजासाजा खाएर फर्किने हाम्रो चाहिँ कुरा भयो। अनि त्यसपछि हामी त्यहीँनिर गयौँ सबैजना। कोसी टापु चाहिँ हाम्रो क्यान्सल भयो है गाइज, किनभने पानीले हामीलाई जानै दिएन। अनि हामी चाहिँ यहाँनिर आयौँ, यहाँनिर बस्ने ठाउँ रहेछ, कस्तो मजाको शीतल। अनि त्यहाँनिर बसेर अब हामी चाहिँ सबै खानेकुरा निकालेर अनि यहाँ खानु आँटेको छौँ। अघि चाहिँ ओभर भोक लागेको थियो चाउचाउ खाइसकेपछि त, तर मलाई भोकै लागेको छैन क्या। अनि मैले चाहिँ काँक्रा काटेँ, उता मिना र तारा दिदीले चाहिँ खानेकुराहरू भाग लाउँदै हुनुहुन्थ्यो, दाजुहरूले चाहिँ उता चिसो लगाउँदै हुनुहुन्थ्यो। अब सबैजना यहीँ बसेर खाने अनि घर जाने भनेर अनि सल्लाह भयो। त्यसपछि हामी सबैजना खानेकुरा खान थाल्यौँ। सबैजनाले खाँदाखेरि चाहिँ कस्तो मिठो भएको क्या। अनि त्यसपछि यो डिउ पनि खायौँ होइन, चिसो भइरहेको थियो, पानी परिरहेको थियो, त्यो पनि हामीले खाइदिएको छौँ। अब यो खाइसकेपछि चाहिँ अनि हामी फेरि एकछिन फोटो भिडियो गर्नु जानुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर एकजना बाजे आउनुभएको थियो, अनि त्यो बाजेलाई पनि अनि हामीले चिसो दियौँ क्या। अनि त्यसपछि मैले खाइसकेर यस्तो सिन खिचेको होइन, अझै पनि पानी परि नै रहेछ अलिअलि। अनि प्रतीक जाऊँ तिमी र म चाहिँ पर घुमेर आऊँ, मेरो फोटो खिच्देऊ, म पनि तिम्रो फोटो खिचिदिन्छु भनेर म चाहिँ भतिजा र म गएँ। अनि म गएर त्यहाँबाट फेरि कोसीको सिन खिचेको, कति राम्रो सिन निस्केको हेर्नु न।
अझै पानी नपरेको भए कति राम्रो हुन्थ्यो है। अनि त्यसपछि सबैजना आउनुभयो क्या त्यहीँनिर फेरि। अनि त्यसपछि सबैजनाले टिकटकहरू बनाउने भनेर भन्यौँ सबैजना। अनि हामी सबैजनाले टिकटकहरू बनायौँ अनि यहाँनिर भिडियोहरू पनि बनाएको छौँ। अनि त्यसपछि सबैजनाले फोटोसुट भयो। यहाँ सबैजना आफ्नो आफ्नो धुनमा छ क्या, कोही फोटो खिच्ने, कोही टिकटक बनाउने होइन। मैले चाहिँ यहाँ सबैजनाको भिडियो गरिदिइरहेको छु। अनि आउनु न मेरोमा एउटा टिकटक बनाऊँ भनेर अनि सबैलाई मैले टिकटक बनाउनु लगाएको छु। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ, रात परिसकेको छ नि त। अनि अब चाहिँ जाने भनेर अनि सबैजना बाहिर निस्क्यौँ। अनि हामी चाहिँ यहाँ केटी केटी छौँ। अनि उता चाहिँ फेरि केटा पार्टीहरू चाहिँ यता छ क्या, फेरि बेग्लै पाराको। अनि त्यसपछि चाहिँ हामी घर आइसकेको छौँ। अनि यहाँ दाजुहरू पनि आइसक्नुभयो, माइजूहरू सबै सामानहरू बोकेर आउँदै हुनुहुन्छ जस्तै। अनि जस रमाइलो चाहिँ रमाइलो भयो। जानु कोसी टप्पु जानु नपाए पनि हामी आधी बाटोमा हामी इन्जोय गरेर आएको छौँ। Thank you सबैजनालाई।